जीहरूले राख्नुभएका विषय हाम्रो संविधानले निर्दिष्ट गरेको बाटो, यसका व्यवस्था र हामीले संविधान बनाउँदाखेरि त्यसमा गरिएका मेहनतको कोणबाट हेर्दाखेरि लोक कल्याणकारी राज्य हुँदै समाजवादतर्फ जाने मोडेल चाहिँ हाम्रो लागि उपयुक्त मोडेल हो, बाटो हो। र जीवनका कतिपय क्षेत्रमा अहिले नै समाजवादी नीतिहरू लागू हुन्छन्, जीवनका कतिपय क्षेत्रमा अहिले त्यो लागू गर्न सकिँदैन। यी सबै विषयहरू यहाँ उठेका छन् र लोक कल्याणकारी राज्य हुँदै हामी समाजवादतिर जाने ढङ्गले नै यो आएको छ। र त्यसैले सङ्घीयताको कोणबाट काहीँ कमी छन् कि भन्ने कुरा उठेका छन्। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, वास्तवमा सङ्घीयताको कोणबाट अहिलेको विधेयकले पनि तिनै तहका सरकारले ध्यान दिनुपर्ने विषय राखेको छ। त्यसकारणले हामीले संविधानले निर्दिष्ट गरेको बाटोमै हामी छौँ। निश्चित रूपमा संसारमा प्रयोग गरिएका लोक कल्याणकारी राज्य हुँदै समाजवादतिर जाने मोडलभित्र पनि फरक फरक प्रकृतिहरू छन्। आधारभूत शिक्षा यहाँ हामीले 10सम्म बनाऊँ अथवा कतिपयले 12सम्म बनाए, अहिले हामीले 8सम्मलाई चाहिँ हामीले आधारभूत शिक्षामा लिएर आयौँ। म कतिपय मान्यजीहरू जो शिक्षाको लागि आफूले लडेका लडाइँ, सङ्घर्ष, ती मूल्य मान्यता, त्यसको आधारमा यी विषय छन् कि छैनन् भनेर सैद्धान्तिक र भावनात्मक कुरा राखिरहनु भएको कुरासँग जोड्दाखेरि पनि आफू पनि त्यसै गरी आएको, यिनी विषयको लागि लडेको, संविधान बनाउँदा यी व्यवस्थाहरू राखिएको र त्यो कुरालाई केन्द्रित गरेर अहिले ऐन बनाउने दिशामा जाँदाखेरि हामीले हाम्रो अगाडिपट्टि दुईटा चुनौती रहे। एउटा चाहिँ आजको स्थितिमै पनि सबै ऋणहरू लिएर सबै हामी चाहिँ निःशुल्क गर्न सक्छौँ कि सक्दैनौँ, एउटा प्रश्न यो उठ्यो। यो पक्षमाथि पनि मैले मान्यज्यूहरू सबैले गम्भीर ढङ्गले ध्यान दिनुहुनेछ। अर्को विषय, आज हामी जुन हालतमा छौँ त्यो हालतबाट हामीले परिकल्पना गरेको आदर्श र हामीले देखेको सपनातर्फ हामी कसरी जान्छौँ, त्यो ढङ्गले हाम्रा पाइलाहरू त्यतातिर छन् कि छैनन् भनेर हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि निश्चित रूपमा हाम्रा पाइलाहरू त्यतातिर छन्, हामीले जान खोजेको दिशा र गन्तव्य पनि त्यही दिशामा छ भन्ने म विश्वास दिलाउन चाहन्छु। म एक एक बुँदामा जान चाहन्न, मोटामोटी उस्तै उस्तै प्रकृतिका केही विषयहरूको बारेमा मात्रै मैले थोरै छोटोमा उत्तर दिन खोजेको छु। मुख्यतः हामी दफावार छलफलमा जान्छौँ। यो सैद्धान्तिक छलफलपछि संशोधनहरू आउँछन्। यहाँहरूले राख्नुभएका विचारहरू यो सम्मानित सदनले नै बनाउने विधेयक भएको कारणले यसमा काहीँ कमी कमजोरीहरू छन्, होमवर्क अझै पुगेका छैनन्, अझै सूक्ष्म ढङ्गले यसमा व्यवस्थापन गर्नुपर्ने विषय छन् भने ती संशोधनको बाटोद्वारा पनि तिनीहरूलाई हामी ल्याउन सक्दछौँ र एउटा अन्तरङ्ग, एउटा अन्तर्क्रियात्मक छलफलद्वारा यसलाई हामी समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले बच्चाहरूलाई रेस्टिकेट गर्न पाउने कि नपाउने, यो ज्यादै महत्त्वपूर्ण विषयवस्तु हो। हामीले यो यातना दिने, रेस्टिकेट गर्ने या त्यो ढङ्गले सोच्ने जो पद्धति छ त्यसलाई अन्त गर्न खोजेका छौँ र हामीले परामर्श र नयाँ विधि खोज्नुपर्छ भनेका छौँ। यसको कुनै एउटा रेडिमेड कुरा चाहिँ हुँदैन। त्यसले अहिले बच्चाहरूमा देखा परेका स्वभाव र प्रवृत्तिहरूलाई ध्यान दिएर कतै त्यसको चाहिँ बाध्यात्मक प्रयोग गर्नुपर्छ कि भन्ने प्रश्न पनि सम्मानित सदनमा उठेको छ। हामी छलफल गरौँ। वास्तवमा चाहिँ जन्मदै कोही बच्चा त्यो ढङ्गले आएको हुँदैन, हामीले दिने परिवेशले हो, सामाजिक परिस्थितिले उसको व्यक्तित्व निर्माण गरेको हुन्छ। त्यसैले हामीले अर्को विकल्पतर्फ जानुपर्छ भनेर वैकल्पिक विषयहरू राखेका छौँ। सिटिभिटीले चलाइरहेका सरकारी कार्यक्रमहरूको सन्दर्भमा उठाइएका शुल्कहरूको बारेमा यति मात्रै भन्न चाहन्छु, यो सैद्धान्तिक सवाल चाहिँ होइन, तर हामी त्यसलाई पनि एउटा नियमन गर्ने प्रक्रिया र राज्यको कोणबाट त्यसका शुल्कहरूलाई पनि एउटा एकरूपतामा ल्याउनुपर्छ भन्ने दिशामा गृह कार्य भइराखेको छ, कार्यदल बनेको छ र हामी त्यसलाई सार्वजनिक गर्ने पक्षमा छौँ। बजेट गत वर्ष 17% थिएन, गत वर्षको बजेट 9.7% को हो, अहिलेको बजेट 10.2% को हो विज्ञान र प्रविधि मिसिँदा।
स्थानीय तहमा पनि गएको बजेटलाई जोड्दाखेरि झन् 11% जति शिक्षाको बजेट पुग्छ बजेट, तर यो बजेट अपर्याप्तता छ, कमी छैन भन्ने कुरा एकदम प्रष्ट हो। र यो मेरो बुझाइमा यो बजेट घट्ने एउटा सिलसिलाको अन्तिम वर्ष थियो। अब बजेट शिक्षामा वृद्धि हुन्छ। 75% हामी कर्मचारी र शिक्षकको तलबमा खर्च गर्छौँ, 25% हामी जम्मा जम्मी विकासमा खर्च गर्छौँ। त्यो पनि चलिरहेका कार्यक्रमहरूलाई हामीले छोड्न सक्दैनौँ। नयाँ कतिपय कुरा हामीले लागू गर्न नसकेको अवस्था छ। त्यस कारणले आम सबै पक्ष प्रतिपक्ष हामी सबैको यसमा बजेट वृद्धि नगरिकन अहिलेका समस्यालाई समाधान गर्न सकिँदैन भन्ने कुरामा हाम्रा समान बुझाइहरू छन्। र एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ यसको सेरोफेरोमा यो साझा सूचीमा राखेर यसलाई नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने सम्मको तहमा विचारहरू पुगेका छन्। तिनीहरूलाई म साँच्चै महत्त्वपूर्ण चेतनाको रूपमा म त्यसलाई लिन चाहन्छु। कतिपय ठाउँहरूमा अहिले हामीले निर्णय गर्न सकेनौँ, त्यसैले हामीले अहिले तोकिए बमोजिम या नियमावली बनाउने बेलामा त्यसलाई व्यवस्था गरौँला भनेका छौँ। यो केही अप्ठ्यारा र बाध्यताहरू हुन्छन्, सरकारले बजेट पनि हेर्नु पर्यो, नगरी नहुने काम पनि छन्। भोलिका दिनमा हामी कुनै ढङ्गले त्यसो सुधार गर्न सक्छौँ भन्ने पनि लागेको छ। त्यसैले त्यस्ता कतिपय भाषाहरू यसभित्र राखिएको छ। कति एकदमै संशोधनको क्रममा गरिनुपर्ने कतिपय विषय पनि राख्नु भएको छ। तर एउटा विषय चाहिँ तपाईँ अनिवार्य पनि भन्नुहुन्छ भने तपाईँले त्यहाँ बाध्यात्मक व्यवस्था हुँदैन भनेर भन्नुहुन्छ भने त्यो सैद्धान्तिक ढङ्गले मिल्दैन कि जस्तो मलाई लाग्छ। अनिवार्य भनिसकेपछि त्यसमा केही बाध्यात्मक पक्षहरू हुन्छन्, त्यो बाध्यात्मक व्यवस्था नगरिकन चाहिँ त्यो लागू हुन सक्दैन। त्यसले यो अन्तर्विरोधी छैन। यो बरु हामीले यो आउने वर्षबाट यसलाई सम्पूर्णतामा जब हामी लागू गर्छौँ, हामीले 85 सालसम्म चाहिँ हाम्रो तयारीका वर्षहरू हुन् र त्यसपछि पनि एउटा चाहिँ नागरिक आधारभूत शिक्षा पनि लिएको हुँदैन भनेदेखि चाहिँ उसले सार्वजनिक जीवनमा जुन ढङ्गका चाहिँ सुविधाहरू प्राप्त गरेछ त्यो प्राप्त हुँदैन भन्ने कुरालाई अहिले बाध्यात्मक रूपमा राख्दाखेरि हामी साँच्चै समाज त्यो दिशामा जान्छौँ। अब 85 सालसम्ममा पनि हस्ताक्षर गर्न नजान्ने अथवा चाहिँ त्यो स्तरमा एउटा नागरिकलाई राखिराख्नु भनेको चाहिँ त्यो हाम्रो लागि पनि एउटा दागको विषयवस्तु हो। त यो ढङ्गले गरौँ र माथिदेखि तलसम्म सङ्घीय संरचनाका सबै लागेर काम गरौँ भनेदेखि यो सफल हुन्छ। र यसभित्र कतिपय अपवादहरूलाई मूल नबनाउँ, म यो कुरा भन्न चाहन्छु। बरु यसैभित्रपट्टिका पनि अरू फरक खालका सकारात्मक कुनै पक्षहरू छन् भने तिनीहरूलाई हामी आत्मसात गर्न सक्दछौँ र हामीले त्यस्ता कतिपय प्रावधानहरू पनि यसमा स्पष्टीकरणमा राखेका छौँ, त्यो पनि म निवेदन गर्न चाहन्छु। यो वर्ष सबै बच्चाहरूलाई स्कुलमा लिएर आउने र अर्को वर्ष साक्षर बनाउने यो श्रृङ्खलासँग गाँसिएको कुरा छ। हाम्रो कोसिस त हामीले 12सम्मलाई अनिवार्य निःशुल्कमा लैजानुपर्छ भनेको हो, तर हामीले गरेका निःशुल्कहरूको पनि वास्तवमा सही ढङ्गले एकरूपता छैन, शुल्क पनि लिइराखेको अवस्था छ। कम्तीमा 8सम्म यो तहमा पुर्याउँ, 9 र 10मा हामीले दिइरहेको कुरालाई पनि थोरै व्यवस्थापन गरौँ, अलिकति आय बढाउँदै लिएर गएर त्यसपछि 12सम्म यसलाई विस्तार गर्नुपर्दछ। त्यसले अब हामी अहिलेको हाम्रो यथार्थलाई हेरेर नै क्रमशः त्यो दिशामा जानुपर्छ भन्ने स्पिरिटमा हामी आएका छौँ। मन्त्री परिषदमा भएको छलफलको स्पिरिट पनि त्यही हो र संविधानका ती व्यवस्थाहरूको आधारमा कतिपय मान्यजीहरूले यो अनिवार्यको प्याकेजको बारेमा कुरा राख्नु भएको छ। वास्तवमा हाम्रा मौलिक हकसँग सम्बन्धित अन्य व्यवस्थाहरू पनि भएको हुनाले अन्तर सम्बन्धित भएको कारणले गर्दाखेरि ती सबै पास गर्दाखेरि मोटामोटी यहाँ उल्लेख भएका प्याकेजहरू समेटिन्छन् भन्ने मलाई लाग्दछ। त्यो नसमेटिएको स्थितिमा हामीले विधेयकको एउटा चाहिँ 23 नम्बर दफामा मानव विकास सूचाङ्कको दृष्टिकोणले तोकिएको सूचाङ्कभन्दा पछाडि परेका क्षेत्रका तोकिएका समुदायका वा आर्थिक रूपले विपन्न नागरिकको परिवारका बालबालिकालाई सम्बन्धित स्थानीय तहले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न तोकिए बमोजिम मासिक छात्रवृत्ति प्रदान गर्न सक्नेछ भन्ने एउटा प्रोभिजन यसभित्र परेको कारणले गर्दाखेरि हामी त्यो प्याकेजमा विभिन्न ढङ्गले जो मान्यज्यूहरूले उठाउनु भएको छ छुटेका छन् भन्ने मलाई लाग्दैन। कतिपय रोजगारीको मौलिक हकसँग सम्बन्धित छन्, अभिभावकलाई सहायता प्रदान गर्ने विषय, कतिपय स्वास्थ्यका हकसँग सम्बन्धित छन्, यिनीहरूलाई एकअर्कासँग जोडेर पनि हेर्नुपर्छ। जोडेर हेरिँदाखेरि काहीँ छुटेका रहेछन्, गर्नै पर्ने कुरामा कमी रहेछन् भनेदेखि यो सम्मानित सदन हो, हामी संवादद्वारा ती समस्यालाई समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले लामो छलफल भएको यो निजीसँगको सवाल हो। पहिलो कुरा निजीको सवाल, उसले गरेको योगदानलाई अझै पनि हामीले निरन्तरता दिन खोज्यौँ एउटा। दोस्रो विषय चाहिँ यो हामीले विरासतमा प्राप्त गरेको समस्या हो, केही थोरै 2-4 प्रतिशतलाई मात्रै हेरेर हुँदैन, यसको पनि समुच्च निजीको पनि समीक्षा गर्न जरुरी छ। सबै एकै ठाउँमा एकै प्रकृतिको छैन त्यसभित्रपट्टि पनि। र विरासतमा हामीले यो समस्या किन प्राप्त गर्यौँ, 46को परिवर्तनपछि यसलाई यति ठुलो स्तरमा किन लिएर आइयो र आजको शिक्षामा 20-21% चाहिँ निजीले योगदान गरिरहेको अवस्थामा एकदमै हठात तपाईँले यसलाई चाहिँ बन्द गरेर अगाडिको यात्रामा जान सक्ने अवस्था मैले देख्दिनँ। त्यसैले यसलाई नियमन गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्दछ र यसलाई सार्वजनिक शिक्षाको पूरक बनाउने गरी जानुपर्छ। त्यो बनाउनको लागि चाहिँ सार्वजनिक शिक्षाको सबलीकरण आजको मूल मुद्दा हो। त्यो कोणबाट गुणात्मक शिक्षा, यसभित्र शिक्षकको भौतिक पूर्वाधारको, पाठ्यक्रमको, यसमा चाहिँ शिक्षकहरूको चाहिँ कक्षा कोठामा दिने भूमिकाको, व्यवस्थापनको, गभर्नान्सका पक्षहरू ज्यादै महत्त्वपूर्ण छन्। मलाई लाग्दछ त्यसलाई व्यवस्थित गर्ने हो भनेदेखि 10 वर्षपछि यो चित्र बदलिएको हुन्छ। आजै पनि सार्वजनिक शिक्षाका कौँ राम्रा बिम्बहरू हाम्रो अगाडिपट्टि उभिएका छन्। त्यसो गरिरहँदाखेरि हामीले निजीलाई यसको पूरकको रूपमा लिएर जाने गरी नै जानु उपयुक्त हुन्छ। माग धेरै कुरा भएका छन्। आज मन्त्रीको हैसियतले यसलाई व्यवस्थापन गर्नु पर्दाखेरि यो 10% छात्रवृत्तिलाई पनि व्यवस्थित ढङ्गले लिएर गएर यसलाई पनि एउटा सही प्रणालीतर्फ लाने क्रममा भोलिका दिनमा सम्मानित सदनले नयाँ ढङ्गले यसलाई सोच्न सक्दछ। र यसको सेरोफेरोमा थुप्रै प्रश्न उठेका छन्। हामी संशोधनको प्रक्रियामा गरिने व्यवहारिक छलफलहरूमाथि हामी ध्यान दिनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। अहिले दिवा खाजाका कतिपय व्यवस्थाहरू अहिलेकै बजेटमा परेको छ, तर हामीले अनिवार्य शिक्षा ऐनका कतिपय प्याकेजमा ल्याएनौँ। हामीहरूले अहिले कतिपय अर्थ मन्त्रालयले दिएका सहमति हुँदाहुँदै पनि हामीले समग्र स्थानीय सरकारमा यो सबै दिइएको ऐन बनेको भोलिपल्ट हामीले लागू गर्नुपर्ने, त्यो आधारमा हामीसँग चाहिँ आधारहरू छन् कि छैनन् भन्ने कोणबाट हेरेको। म आफै पनि यो त्यो खालको शिक्षाको लागि लडिरहेको कोणबाट यो ऐन बनाउने प्रक्रियामा जाँदा काहीँ न काहीँ एउटा तालमेल, काहीँ न काहीँ सन्तुलन, काहीँ न काहीँ सहमति गर्नुपर्ने एउटा अवस्थामा मूल कुरालाई यसमा चाहिँ बचाएर नै हामीले चाहिँ लिएर आएका छौँ। त्यस कारणले म व्यवहारिक ढङ्गले पनि हाम्रा समस्यालाई हेरिदिन अनुरोध गर्छु। अभिभावक नभएकाहरूको सन्दर्भमा एउटा सैद्धान्तिक सवाल उठेको छ। अब नेपालमा चाहिँ अभिभावक नभएका केटाकेटीलाई टुहुरा भन्ने, असहाय भन्ने आदि शब्दहरू चाहिँ हामीले झिकिदिनुपर्छ र ती सबैको चाहिँ संरक्षक चाहिँ सरकार हो, राज्य हो। माथिदेखि तलसम्म सरकारले त्यो भूमिका खेल्नुपर्छ। म एउटा चाहिँ अहिले स्कुल बाहिर भएका केटाकेटीहरूलाई सम्पूर्णतामा भर्ना गर्ने एउटा नगरपालिकाको कार्यक्रममा जाँदा 18 जना त्यस्ता केटाकेटी रहेछन्। उहाँहरूले स्कुलमा होस्टेल खोलेर त्यसलाई व्यवस्थापन गर्नुभयो र एउटा नयाँ दिशामा यसलाई लैजानुपर्छ भन्नुभयो। लोक कल्याणकारी राज्यमा हरेक त्यस्ता चाहिँ बच्चाहरूको संरक्षक र अभिभावक चाहिँ राज्य हुन्छ र त्यो नयाँ मोडलमा यसमा लिएर जानुपर्छ। अर्को हामीलाई एकदम चुनौतीपूर्ण विषय भनेको चाहिँ हामी जो अपाङ्गता भएका, फरक क्षमता भएका, जो संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्ने प्रक्रियामा छौँ, यो सामान्य स्कुलमा उनीहरूलाई ल्याएर भर्ना गर्न पनि अप्ठ्यारो छ। मुगुबाट सम्माननीय प्रधानमन्त्रीको नेतृत्व हामीले विद्यार्थी भर्ना अभियान चलाउँदा एउटा त्यो फरक क्षमता भएको बच्चा काखमा ल्याइसकेपछि उसलाई एउटा छुट्टै स्कुलमा भर्ना गर्नुपर्छ भनेर प्रधानमन्त्रीले त्यहाँ भर्ना गर्नु भएन। अनि अहिले हामीले 7वटा प्रदेशमा त्यो फरक क्षमताका बच्चाहरूको स्कुल प्रबन्ध गर्नुपर्छ भनेर लिएर आयौँ। अब यो दुइटै सवाल चाहिँ अभिभावक नभएका केटाकेटीहरूको हकमा र फरक क्षमता भएको हकमा विशिष्ट प्रकारले यसको व्यवस्थापन गर्नुपर्छ। यसले यो ती स्थानहरू दिइएको छ। म चाहिँ मदरसा या परम्परागत स्कुलहरूको बारेमा थुप्रै कुरा उठेछन्, सबैमा म गइनँ। केही विषयहरू उच्च शिक्षासँग सम्बन्धित विषय पनि यहाँ अहिले उठेका छन्। हामी सङ्घीय शिक्षा नीति बनाउँदैछौँ, त्यसको लागि सरकारले एउटा उच्च स्तरीय शिक्षा आयोग बनाएर काम गरिरहेको छ। उच्च शिक्षा आउँदाखेरि ती हामीले मदरसालाई माथिसम्म जोड्ने उच्च शिक्षा दिने संस्थाहरूको बारेमा ती नीति बनाउँदाखेरि हामी पर्याप्त रूपमा छलफल गर्नेछौँ। अहिले उनीहरू स्थानीय सरकारको पहुँचमा आउनुपर्ने, दर्ता हुनुपर्ने र एउटा प्रणालीमा जानुपर्छ भन्ने कुरालाई यसले व्यवस्थित गरेको छ। म यी पाएक पर्ने विद्यालयमा भर्नासँग जोडिएका करिब व्यवहारिक कुरा यहाँ उठाउनु भएको छ, त्यसलाई संशोधनको प्रक्रियामा ल्याएर त्यसलाई हामी राख्न सक्दछौँ भन्ने मलाई लागेको छ। अहिले यो कतिपय कार्यक्रमहरू पछाडि परेका प्रदेशहरूमा किन लागू भएका छैनन् भन्ने सवालहरू उठाउनु भएको छ। अहिले दिवा खाजामा जाँदा हामी त्यहाँ प्रवेश गरेका छौँ। कतिपय कर्णाली क्षेत्रमा लागू गरेका दिवा खाजाका कार्यक्रम अन्य प्रदेशहरूमा पनि विस्तार गर्ने प्रक्रियामा हामी छौँ। त्यसैले हामीले मानव विकास सूचाङ्कमा पछाडि परेकाहरूबाट यो अगाडि बढाउँ भनेर यसलाई त्यो भाषा हामीले राखेका छौँ। अब शून्य दरबन्दी भएका विद्यालयहरू त्यस्तो छैनन्। ती भएकाहरूलाई पनि यो वर्ष हामीले चाहिँ न्यूनतम राज्यको तर्फबाट अनुदान दिएका छौँ। अझै त्यस्ता खालकोहरूको लागि चाहिँ नयाँ व्यवस्था पनि गरेर अहिले कुनै न कुनै प्रकारले अनुदान पुर्याउन प्रयत्न गरेका छौँ। यति भन्न चाहन्छु कि शिक्षकहरूको दरबन्दी मिलानको एउटा कार्यदलले काम गरिराखेको छ। सबैतिर गएर समग्रतामा एउटा प्रतिवेदन आउँछ र यस्ता समस्याहरू हामी हल गर्छौँ। त्यो हल गरिसक्दाखेरि पनि बजेट वृद्धि नभएको अवस्थामा आज पनि हामीलाई 23,000 म्याथमेटिक्स अनि साइन्स र इङ्ग्लिसको शिक्षकहरूको एकातिर दरबन्दीको आवश्यक त्यो पुरा हुँदैन आजकै स्थितिमा पनि। अर्को त हामी जो प्राविधिक धारामा गइरहेको छौँ त्यसको लागि प्रयोगशाला र हामीलाई इन्स्ट्रक्टरको चाहिँ समस्या पर्दछ। त्यस कारणले क्रमशः बजेट वृद्धि हुन्छ र हामी क्रमशः त्यो दिशामा सुधार गर्दै जान्छौँ भन्ने आफूलाई विश्वास लागेको छ। अब कतिपय कमीहरू हुन सक्छन्, होमवर्कहरू नपुगेका मान्यज्यूहरूका यी सुझावहरूलाई हामी समेट्नेछौँ, हामी तिनीहरूलाई ध्यान दिनेछौँ। कतिपय नैतिक शिक्षासँग सम्बन्धित, प्राविधिक शिक्षासँग सम्बन्धित, अभिभावकका भूमिकासँग सम्बन्धित सैद्धान्तिक सवालहरू उठेका छन् र काठमाडौँका दलितहरू र कर्णालीका अन्य समुदायको आर्थिक र सामाजिक कोणबाट हेर्नुपर्छ भन्ने सवालहरू पनि यसभित्रपट्टि उठेका छन्। म मान्यज्यूहरूलाई यसको चाहिँ संशोधनको प्रक्रियामा यिनीहरूले चाहिँ स्थान पाउनेछन् र यहाँहरूले राख्नुहुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। यी घुम्ती स्कुलहरू या खुला शिक्षासँग सम्बन्धित व्यवस्थाहरू चाहिँ हामीले सबैको लागि शिक्षाको नारालाई कार्यान्वयन गरेको धेरै वर्ष भयो, तर अहिले पनि सबै स्कुलमा ल्याउन नसकिसकेको अवस्थामा हाम्रो आर्थिक पक्षलाई पनि हेरेर भौगोलिक विकटतालाई पनि हेरेर हामी चाहिँ यो एक एक बच्चालाई स्कुलमा ल्याउनु पर्ने घरधुरी सर्वेक्षण गरेर स्थानीय सरकारले त्यो दायित्वलाई चाहिँ पक्रिनुपर्छ भनेर हामी यो दिशामा आएका छौँ। त्यस कारणले मलाई लाग्दछ 2 वर्षभित्रपट्टि यो व्यवहारिक ढङ्गले हामी एउटा ठाउँमा पुग्नेछौँ। यो अनिवार्य, यो बाध्यात्मक यी व्यवस्थाहरूले। एकजना मान्यजीले कर्णालीमा जन्मिनु भएको भएदेखि यो अलिक फरक आउँथ्यो कि भनेर एउटा रमाइलो कुरा पनि राख्नुभएको छ र उहाँले त्यसो भनिरहँदा म आफू जन्मेको ठाउँ अनि म पढ्न गएको, कख सिक्न गएको स्कुल अनि आफूले पढेको माध्यमिक विद्यालय सम्झेँ। अब 1-1.5 घन्टा तल पहाडको तलको स्कुलमा आमाले लिएर जाने, तपाईँले भनिरहँदा त्यो दृश्य मैले सम्झेँ र 2 घन्टा लगाएर माध्यमिक विद्यालयको पढाइ 4 बजे पढाइ सकेर अनि आफ्नो 6 बजेतिर घर पुगेको दृश्य सम्झिँदाखेरि मलाई के लाग्दछ भन्दाखेरि कर्णालीको अनुभूति कर्णालीका साथीहरूले गर्ने अनुभूतिभन्दा भिन्न ढङ्गको अनुभूति छैन मेरो पनि। तर कर्णालीमा जन्मिएको कारणले मात्रै कर्णालीको समस्या बुझ्छ कि भन्ने पनि बुझ्नु हुँदैन। यो संवेदनाको प्रश्न हो। भारत पाकिस्तानको विभाजनपछि पत्रिकामा आएका सबै समाचारहरूलाई हेरेर एउटा चर्चित साहित्य चाहिँ त्यो विभाजनको रेखामा नबसेको मान्छेले लेखे, धेरै चर्चित कृति छ। त्यो अनुभूतिको लेभलको कुरा हो। हामीले यतिखेर यो वर्गीय, जातीय, क्षेत्रीय, यो भौगोलिक जो चाहिँ हाम्रा चाहिँ जो अन्तरहरू छन्, त्यसमध्ये पनि कतिपय खाडलहरू छन् सहर र गाउँको, अनि हुने र नहुनेको, अनि सरकारी र निजीका, यी सबै कुरालाई समाधान गरेर एउटा त्यस्तो खालको चाहिँ साझा शिक्षा, सबैको लागि त्यो अनिवार्य शिक्षा, एउटा चाहिँ लोकललाई पनि, राष्ट्रियलाई पनि, अन्तर्राष्ट्रियलाई पनि ध्यान दिएर जाने गरी नै जानुपर्छ भन्ने मान्यताको आधारमा हामी सोचिराखेका छौँ। त्यो सिद्धान्तभन्दा बाहिर छैनौँ हामीहरू। म यति कुरा भन्न चाहन्छु। र त्यस्तो मान्छे निर्माण गर्ने सवालमा आधारित भएर नि यो कुरा आएको छ। र आधारभूत शिक्षा कक्षा 8 सम्मको जो 9वटा पढाइ उसले सक्दै त्यहाँ पुग्नुपर्छ, त्यो चाहिँ त्यस्तो व्यक्तित्व बनाउने सिद्धान्तमा आधारित निर्माण भएको छ। त्यसैले आज यहाँ यी विषय उठे पनि कतिपय विषयहरू पाठ्यक्रमसँग सम्बन्धित छन्, कतिपय कुरा चाहिँ परीक्षा प्रणालीसँग सम्बन्धित छन्, कतिपय कक्षा कोठाको सिकाइसँग सम्बन्धित छन्, कतिपय भौतिक पूर्वाधारसँग सम्बन्धित छन्। कम्तीमा यति चाहिँ गर्न सकिन्छ भनेर अहिले सरकारले लिएर आएको छ। तपाईँ हामी सबै मिलेर यो प्रक्रियालाई अगाडि बढाउने हो। कतिपय सुझावहरू दिनुभएको छ। भोलिका दिनमा यो छलफलको क्रममा हामी फेरि सँगसँगै बसेर यसलाई समृद्ध बनाउनेछौँ। यति कुरा राख्दै सबैप्रति आभार प्रकट गर्दै बिदा माग्छु। हवस्, धन्यवाद, नमस्कार।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टलाई रोजगार।